बेबिलोन डिस्कोमा।
So hello and good morning everyone. Hope you guys are fine. यो चाहिँ टाइटलबाटै थाहा भइसक्यो होला तपाईँहरूलाई के हुँदैछ आज भनेर। It's been almost like 5 years होइन, 5 इयर अगाडि पनि यस्तै भिडियो बनाएको थिएँ। त्यतिखेर म उता म्यारियन रोड एस्कट पार्कतिर बस्थेँ र अहिले चाहिँ म क्यामडेन पार्कमा बस्छु। I still work in barber industry होइन। आएकोदेखि त्यहीँ बिचमा एकछिन बिस्तारै IT गरेँ, त्यसपछि ब्याक टु बार्बर, किनभने यसमै most of the time I have spend it here in Adelaide, Australia. अनि मलाई यो नै अलिकति रिलायबल लाग्यो because I can work, IT पनि गर्न मिल्छ तर I can work from anywhere. म 6 दिन काम गर्छु, एक दिन वेन्सडे चाहिँ मेरो अफ, अनि थर्सडे, फ्राइडे, स्याटरडे चाहिँ I work यहाँबाट 5 मिनट ड्राइभमा, that is in Kurralta shopping centre. Barber Boys छ नाम, तर ब्याबिलोन बार्बरले किनिसकेको त्यो पसल। So Babylon Barber still in Babylon. र आज थर्सडे, आज चाहिँ मेरो लङ सिफ्ट हुन्छ, which is from 10 9देखि खुल्छ, 9 to 8 हुन्छ त्यहाँ चाहिँ। अरू चाहिँ 9 to 9 हुन्छ, त्यहाँ चाहिँ 9 to 8, तर I start only at 10। अनि अब चाहिँ म त्यहाँ जाँदैछु, 9:42 भयो, यहाँबाट 5 मिनट ड्राइभमा पुग्छ त्यहाँ हामी। Let's go. त्यहाँ आज को को हुन्छ? आज लतिफ हुन्छ अनि चन्दन, चन्दन पनि नेपाली नै हो, उसले पनि त्यहाँ काम सुरु गरेको लगभग कति भयो, 6 महिना 7 महिना भयो। अनि yeah, I'm gonna show you today how I'm gonna work. हामी चाहिँ अहिले आइसकेका छौँ, 5 मिनट ड्राइभमा नै छ मेरो काम, यहीँ हो। That is like Kurralta centre होइन, केमार्ट यहाँ भइहाल्यो, त्यहाँ न्युज एजेन्सी छ, त्यसको ठ्याक्कै त्यहाँ ब्याबिलोन बार्बर वाइट बोर्ड देखिरहेको छ। त्यहाँ चाहिँ अहिले अब ब्याबिलोन बार्बरको रिफ्रेन्चाइजिङ नेम त्यहाँनिर आउनु बाँकी छ, सोन्टा, Saint George bake house, Delight bakery होइन, यता कोल्स छ। अनि अब चाहिँ let's unpack, अनि त्यहाँबाट त्यसपछि गएर अब काम सुरु गर्नुपर्छ। अफ लास्ट विक चाहिँ बिजी थियो, स्कुल होलिडेज थियो लास्ट, अनि अस्ति मन्डे ट्युसडेबाट चाहिँ अब सबैजना ब्याक भइसक्यो, त्यही पनि अलिअलि बाँकीहरू बिजी नै हुन्छन्। Let's see how it goes today. अनि काम गरौँ है त। र यहाँ आएर चाहिँ हामीले अब कपाल काटिसकेका छौँ।
सलाम अलैकुम।
अब अहिले कति बज्यो, 10:30।
म त झार
आएर आउने बित्तिकै कपाल काट्नु पऱ्यो। अनि यो चाहिँ लतिफ हो। अस्सलाम वालेकुम।
सलाम अलैकुम।
उहाँ पछाडि गइरहेको चाहिँ चन्दन, चन्दन मेरो एउटा साथी छ, उसको नाम चाहिँ के थाहा?
चन्दन खोइ। के चन्दन यादव?
चन्दन यादव। अहिले उता छ बेल्जियममा। र आजको यो चाहिँ मैले 5 वर्ष अगाडि एउटा भिडियो बनाएको थिएँ कि my one year experience as a barber in Adelaide भनेर। अनि यसको यो चाहिँ सिक्वेल हो क्या, 5 वर्षपछि my 5 year experience, 6 year experience as a barber in Adelaide भनेर।
अनि 2 year experience.
यहाँ चाहिँ अहिले हामी कतिजना काम गर्छौँ, यो यहाँनिर थर्सडे, फ्राइडे, स्याटरडे म यहाँ, यहाँ लतिफ, लतिफ चाहिँ अफगानी, is from Afghan.
सलाम अलैकुम।
अस्सलाम वालेकुम होइन। You will be in YouTube now.
Really?
Yes, you gonna be more famous.
Ha.
Follow him on TikTok.
I'll subscribe.
अनि त्यहाँ चाहिँ प्याब्लो काम गर्छ ऊ त्यहाँ, अनि उता चाहिँ चन्दन काम गर्छ। चन्दन चाहिँ अहिले यहाँ काम गर्नलाई कति भयो, कस्तो भइरहेको एक्सपिरियन्स?
2 वर्ष भयो। ठिकै छ, त्यही त सधैँ नयाँ नयाँ कुरा सिक्न पाइन्छ, नयाँ नयाँ एक्सपिरियन्स, कफी खान पाइन्छ आफ्नो पैसाले फेरि।
कफी खान पाइन्छ होइन? होइन, त्यो त टिप्सा पैसा होला नि त।
होइन, सधैँ कहाँ टिप्स आउँछ त।
सही हो, सही हो। अनि योभन्दा अगाडि कहाँ काम गरेको थियो?
एनएनएन अर्ग्यानिक म्यागेलमा
म्यागेलमा त्यहाँनिर कति गरे?
त्यहाँनिर यस्तै 1.5 वर्ष जस्तो
1.5 वर्ष जस्तो भयो। त्यहीँ हो तिमीले बार्बर स्टार्ट गरे कि नेपालमै स्टार्ट सिकेको?
सिकेको सिकेकै थिएँ।
नेपालमा तिमीलाई सिक्नलाई चाहिँ मान्छेहरूले कति सोध्छ होइन, यहाँ आएर सिक्नलाई कति टाइम लाग्छ? तिम्रो एक्सपिरियन्समा चाहिँ त्यसको एन्सर के हो? सिक्नलाई कति टाइम लाग्छ?
सिक्नलाई यति टाइम र उति टाइम लाग्छ भन्ने चाहिँ त्यस्तो केही पनि हुँदैन होइन। It's all about you होइन। आफूमा अब ट्रस्ट हुनु पऱ्यो होइन, क्यापेबिलिटी ल्याउनु पऱ्यो, आफू म गर्छु म सिक्छु भन्ने एउटा फिलिङ हुनु पऱ्यो।
आफ्नो।
त्यसो भयो भने त सकिन्छ। मैले त त्यो 6 महिनामा सिकेँ हो। ओभरअल किटहरूको काम पनि मलाई अलिअलि आउँछ।
त्यही हो, एभ्री डे we learn होइन, नयाँ नयाँ कुरा सिक्दै जाने हो।
स्टार्टिङ आफूले बेसिक सिक्ने हो, त्यसपछि अब के हुन्छ, अब अरू त सिक्दै सिक्दै बिग्रिन्छ, कति बिग्रिन्छ, डेली डेली बिग्रिन्छ नि बिग्रिन्छ त, तर अब त्यसबाट आफूले सुधार्दै जाने हो होइन। सबै बिग्रिन्छ, मै हो भन्ने बारबरको पनि बिग्रिन्छ बिग्रिन्छ, त्यो जस्तो भन्ने पनि बिग्रिन्छ।
अब हातको काम हो। अब मलाई सिकाउने मान्छेको पनि कतिपल्ट कामहरू बिग्रिरहेको थियो, कम्प्लेन आइरहेको थियो।
अँ, त्यो त बिग्रिन्छ।
त्यो त हातको काम हो, त्यो त अब के गर्ने, सधैँ मेसिन जस्तो एकुरेट हुँदैन के अरे, त्यही त हो नि, तलमाथि भइरहेको छ। त्यही हो।
तर त्यो होप चाहिँ होपलेस हुनु भएन।
होपलेस हुनु भएन, हरेस खानु भएन होइन। म सक्छु, मलाई गर्न मन छ भन्ने फिलिङ आउनु पऱ्यो भित्रबाट। भित्रबाट इनर फिलिङ भयो भने त जे पनि गर्न सकिन्छ।
ठिक ठिक।
Nothing is a like rocket science भन्छ नि, जे पनि गर्न सकिन्छ।
त्यही। I wanna ask you, how old are you first?
Yeah. How old are you?
Yeah, 21.
21. Yeah.
And how long you been doing a barber?
It's close to 7 years.
7 years. I thought it's 11 years.
Yeah.
Huh?
Who said that?
Who said?
Yeah.
Google. Yeah.
Google's liar.
Liar.
Yeah.
Oh, that's a big statement.
Yep.
So, how you started barber and how long did you take to learn barber? Because a lot of people who want to come to Australia, they want to know, like they go to school for 1 month, 2 month.
Yeah.
That is impossible, you know. So, what's your suggestion? How long you've been doing? How you started, and how long it's gonna take to you become a barber?
You know, it depends. When you start barbering, you should focus on work to learn it soon.
Yeah,
There's many people that are not attention on a barber. They just pass their time.
yeah,
It will be they cannot learn it soon.
yeah.
It will take time, like 1 year, maybe 2 years.
Nobody is perfect.
Yeah, if you wanna just learn soon, just focus on it. Maybe you can learn it in 6 months, easier.
6 months. Yeah,
But me myself, I learned it in 6 months. Then I start working.
yeah,
I get my job, open my business, then continue it like for 6 years.
yeah, yeah, yeah. Okay, this is the question for you both, होइन?
Yeah.
जस्तै अब after you know how to cut hair, is it difficult like to get job in Australia?
No,
In your experience, no? Yes.
If you have experience, it's easy to cut here.
Yeah, yeah.
It's easy work.
Why you think so?
Here is easy hair cutting.
Yeah. In compared to Asian country like Nepal, India, Pakistan, Afghan, it's a bit easier to cut hair.
Yeah, it's yeah easier than other countries.
And one of the reason is like there's like barber shortage. There's not enough barbers in Australia. There's not enough barber
It's not about only in Australia. Being a barber, like there is a scarcity of good barber everywhere.
worldwide. That's true.
Yeah.
If you have skill, you can survive anywhere. Even you can work from home.
Yeah.
Like
Yeah.
Yeah,
we all work from home. Sometimes we have to cut hair, you know?
Like Jubin.
Like yeah, yeah, exactly.
there is many people they are working at home.
You just put one barber chair at home and one glass
Yeah,
You don't need barber chair
mirror.
easy.
also.
Yeah, you just need a normal chair, one mirror, that's it. Yeah, you have your own tool, you work from home, you go to people's house, charge them, you know, you get enough money, you know.
Yeah, yeah, it's easy.
It's easy here. And then like other occupation, you have to it's very first thing first, like it's very hard to learn barber. Let's say if you go to HK, you do 1 or 2 month course, you can start, you can work in 3 days, you can start work, you know.
Yeah,
But barber, you cannot work barber in 3 days, not even 3 months, not even like if you try, even like if you have like not that mindset, you're not even gonna cut hair in 3 years, you know.
yeah,
It's very hard. But once you know how to cut hair, even the basic haircut, you're gonna start anywhere.
yeah, you can.
Here in Australia, like in Australia, there's a lot of scarcity of like a good barber, like because most of the, I'm sorry, but like most of the Aussie, they don't want to get into this field. Most of the barber, they are like from Middle East or South Asian, you know.
Yeah,
Most of the like Aussie, they go in the mines, होइन।
Good money.
yeah, for good money.
So so how you feeling to work as a barber in here and in overall in Adelaide?
I feel very good. It's easy.
Yeah, it's good.
Yeah, easy, good money, easy work than other works.
Good money? Yeah.
Yeah, relax.
You don't have to work in a sun.
Yeah.
In Pakistan, you stayed in Pakistan. How long it will take to cut one hair?
One hair, it depends, like normal haircut, zero or skin. Skin will take like 30 minutes.
Yeah, more fussy people and even less pay.
Yeah, it's the highest. Yeah, but yeah, less pay. It's like if we change it in dollar, maybe
Yeah, yeah, 1 or 2.
$1 or $2.
Yeah, exactly.
No, yeah, more time.
And you spend more time there. People are like more fussy, do these.
But some people don't like that.
Yeah,
I don't know why. But here is very good, good money.
that's true.
Yeah.
The same questions to you.
What's the question?
Tell him the question. तिमीले त खासै तर नेपालमा त गरेको छैन नि त होइन? यहीँनिर जस्तै तिमीले पहिलाको ठाउँ गर्दाखेरिको र यहाँनिर के डिफ्रेन्स पायो?
अब त्यहाँ चाहिँ इन्डियन कस्टमरहरू धेरै थियो, तिनीहरू चाहिँ अलिकति फसी हुन्छ नै, त्यही हो।
त्यो स्वाभाविक नै हो।
अनि त्यही त हो नि, अब स्टाइल चाहिँ यस्तो यस्तो लिएर आउने, पैसा तिर्न चाहिँ दाँतबाट पैसा पसिना निस्किने तिनीहरूको।
गाह्रो गाह्रो।
त्यही त हो नि। अब त अझीहरू त ठिक छ तिनीहरू
ठिक छ अझै त इजी, मन पऱ्यो पऱ्यो, परेन भने परेन, that's it, take it easy.
परेन, त्यही अनुहारमा केही भन्दैन, पछि गएर रिभ्यू लेखिदिन्छ, त्यही हो।
तर ठिक हो। अनि हाम्रो चाहिँ यहाँनिर अब यस्तो सिस्टम हुन्छ होइन, अब यहाँ सबै यहाँनिर आफ्नो नम्बर हान्ने, जस्तो अब यहाँनिर गएर मैले आफ्नो नम्बर 16 हान्यो भने यहाँनिर मेरो यो हुन्छ, मेरो अलरेडी छ तर यो भयो। अनि यहाँनिर अब प्राइसिङ हेर्नु छ भने मान्छेहरूले सोध्छ अस्ट्रेलियामा कपाल काट्न कतिको महँगो छ भनेर होइन। अब डिपेन्ड्स, यहाँ धेरै हुन्छ, धेरै थरीको हुन्छ होइन। अब नर्मल कपाल काटेको $38 होइन, जेरो फेड हानेको $40, अनि स्किन फेड हाने $45 होइन। अब एउटा नम्बर मात्र पुरै हान्यो भने $28। अब पेन्सनर भन्ने हुन्छ, यो चाहिँ अब रिटायर मान्छेहरू आफ्टर सर्टेन एज होइन, रिटायर्ड पेन्सनर, उनीहरूको लागि अब सर्टेन टाइमको लागि मात्र यो। अब धेरै हुन्छ, सेभ गर्ने बच्चाको होइन, बच्चाहरूको skin fade, baby cut, skin fade र बियर्ड गर्दाखेरि यो प्राइस भयो, जेरो फेड र बियर्ड गर्दा यो प्राइस भयो, व्याक्सिङ, कलर, डिजाइनहरू हानेको होइन। अनि अब यो लेबर भइहाल्यो, अब प्रोडक्ट बेचेको त यहाँ छुट्टै छ। अब यो सिस्टम चाहिँ अलिकति स्लो नै छ होइन। त्यही हो प्राइसिङ चाहिँ। अब भनौँ न, अब यो चाहिँ प्राइसिङको मामलामा चाहिँ यो यहाँनिर यो प्राइस महँगो, अब यस्तो हुन्छ, अब मेन त प्राइसिङ हो। अब अस्ट्रेलियामा महँगो छ किनभने सबै कुरा महँगो छ होइन। प्लस अब rent, first thing first rent, किन भन्दाखेरि जुन चाहिँ अब सपहरू मोस्टली सपिङ सेन्टरतिर हुन्छ त्यहाँनिरको उनीहरूको रेन्ट पहिलादेखि नै महँगो हुन्छ, अनि त्यो कारणले गर्दाखेरि पनि हुन्छ। अनि त्यहाँबाट स्यालेरी वेजेस त्यसले गर्दाखेरि पनि एकदम महँगो हुन्छ। अनि त्यही हो, मेनली त रेन्ट र स्यालेरी वेजेसले गर्दाखेरि अलि महँगो हुने हो। अनि अरू त के भन्नु छ र, अरू त अब सबहबतिर त रेन्टहरू पनि सस्तो हुन्छ, त्यतातिर अलि सस्तो सस्तै नै हुन्छ। चाइनिज मान्छेहरूले यहाँनिर घरमै 10-15 डलरमै काटिरहेको हुन्छ, तर तिनीहरूको फिनिसिङ $5, अनि त्यसको फिनिसिङ फेरि त्यस्तै हुन्छ, झ्यापझुप झ्याप, त्यही हो होइन। अब अस्ट्रेलियामा भनौँ न पैसा बढी कमाउँछ, वान अफ the reason यो पनि हो। किन हामी पनि कमाउनै बसेको हो। अब कस्तो भन्दाखेरि फर इक्जाम्पल होइन, यो चाहिँ एउटा सत्य ट्रुथ होइन, मान्छेहरू अब एज केयर डिसेबिलिटीमा जान्छन्, घन्टाको 40-50 कमाउन चाहन्छन्, तर अब गएर कपाल काटेर 30 रुपियाँ 38 रुपियाँ खर्च गर्न चाहिँ सक्दैन, किनभने ओहो कति महँगो भन्नुहुन्छ। ल हुन्छ नि त, $10मा $15मा यहाँ काम गर्न सक्छ सक्दैन नि त, यहाँको पनि त वेजेस उठाउनु पऱ्यो, त्यो हुन्छ नि त कुरो। त्यस्तो कुरा चाहिँ मान्छेहरूले अझै बुझ्दैन होइन, स्पेसली हाम्रो यो चाहिँ दुर्भाग्यवश नेपाली र इन्डियन कम्युनिटी। अब फेरि यहाँ मान्छे कस्टमर आइसकेको छ। Hello,
Hello. Don't fight over me.
take a seat please.
Take a seat. Here. Whole shop. Number two. Number two.
Have a lovely day.
You too. Don't work too hard.
Enjoy the I will try.
Have a good day, mate.
You too. Thank you. See ya.
Thank you very much. Thanks, boys.
Thank you. हामीले काम गर्ने चाहिँ यसरी नै हो होइन, पालै पालो पालै पालो। अघि मैले काटेँ, अहिले चन्दनले काट्दैछ, अब फेरि एकछिनमा अब को आएपछि मेरो पालो हुन्छ होइन। अब अहिले आफू बसिन्जेलसम्म चाहिँ चिया खाँदै बस्ने हो, चिया खाँदै बस्ने। That's it. Display हुन्छ टक्क लाएर माथि after shave spray, powder wax, hair wax, hair wax, hair wax, hair wax spray, beard oil, beard balm, hair oil, beard product, after shave, hair spray, powder wax spray, फेरि यो व्याक्सै व्याक्स, व्याक्सै व्याक्स, अन्त हेयर कमहरू। अनि हाम्रो गाइजहरू चाहिँ अहिले काम गरिरहेको छ। यसरी नै हामी काम गर्ने, turn by turn, turn by turn, एक एकजनाले गर्दै गर्दै काट्ने हो।
आफ्नो स्किन केयरहरू गर्छु नि होइन, भर्खर भर्खर सिकिरहेको केटा लास्टै जिस्किदिने कि।
Same to you.
यहाँ तल अलिकति स्किन फेड गरेर ब्लेन्ड गरेर यो वान ब्लेन्ड गरेर अलिकति काट्नु जस्तो।
यो पनि के बिचमा स्पाइकी यसरी
होइन, साइडवेज लान्छु मैले नर्मली।
तर यो तल माथि चाहिँ यसरी गरेको
म एकचोटि मेरो साथीलाई त्यसरी नै ट्याक्स एजेन्ट के अरे ट्याक्स अफिसबाट भनेर पुरै तर्साएको छु क्या।
ए हो र,
स्टुडेन्ट थियो क्या साथी होइन, एकचोटि तर्साइदिएको।
ओछ्यानै हुँदैन। आवा
सरी हजुर, म यहाँ पुरोल्टा पार्कमा कपाल काटिरहेको थिएँ, खाँदै गरेर म आउँछु यहाँ एकैछिन त म सक्छ। म यहाँ कपाल काट्दै हो भने कोसँग आउनु? छोरी चाइल्ड केयरमा छिरिङ काममा यहाँ हाम्रो यहाँ बेबिलोन डिस्कोमा, बेबिलोन डिस्कोमा। ल ल कहाँ पुग्नु चाहिँ?
पुरै के हो, कडा छ त कडा।
Salam alaikum.
सलाम वालेकुम।
आउनु पऱ्यो नि क्या यहीँ कपाल काट्नु।
ठिक छ, साउन्ड नभएको बेला चाहिँ आउनु न, केही छैन।
ल धन्यवाद,
इजी। कफी नखाने, म कफी खाँदिनँ। कस्तो लाग्यो तपाईँलाई आजको प्रतिक्रिया दिनुहोस्।
धन्यवाद।
जान्छ गाइज, अब चाहिँ हामी ड्याङ ड्याङ कपाल काट्छौँ, बिचमा केही कपाल काट्यो भने पनि त्यो पनि देखाउँछौँ होइन। अनि अब चाहिँ लास्टतिर मात्रै देखाउँछ है, किनभने धेरै फुटेज नखाउँ होला। Latif, do you want to say anything that you how you gonna feel like you gonna be in my YouTube? You gonna be in the YouTube, people gonna know you.
Yeah, I feel good. Yeah, just subscribe channel, like, comment.
And what is your TikTok account?
It's nice boy.
Nice boy. Oh my god, nice boy.
Yeah.
अनि हाम्रो काममा अर्काको कपाल काट्ने मात्र होइन, आफ्नो कपाल पनि काट्न पाइन्छ। यसरी सुतिराख मजाले पुस भएर। This is for the
Is that how you greet people? You gotta do it properly.
green green.
I don't think.
Hey, how are you?
Hey, Finch, how are you?
You good? How are you? You just go zero on top.
Oh yeah, sure.
Oh.
It's working hard or hardly working?
Bro, I literally just, it's dead. Hey, how you going, man?
No.
Get it. Nice to meet you.
Yeah, what are we doing?
What's happening? No, I'll come back. Latif! See you.
I was 14.
Really, really.
Thank you, boys.
See you.
See you, man. Take care, right?
Thank you.
Take care, right?
Have a nice day.
You too.
हाम्रो चाहिँ अब कति बजे छ अहिले? 5 बजे छ, not to long. 5देखि 6 भनेको चाहिँ हाम्रो second coffee time to keep us activated in a sense कि कहाँबाट तिमीलाई एमएनएम सुन्न मन लाग्यो?
सुन्दै नि।
6 बजे, 5-6 बजे चाहिँ हाम्रो के टाइम हो?
कफी।
Coffee time. किन
कफी टाइम अब झ्याउलायो, त्यही त हो नि, अब अलिअलि टायर्ड टायर्ड।
हो? लामो दिन यो डेटमा जानु लागि कहाँ जानु लागि भोलि पछि घुम्न तिमी? लाग्छ कि अब आजको अन्तिम अन्तिम कट हुनसक्छ। आज हामीसँग आइसक्नु भएको छ राज दाई, welcome तपाईँलाई।
Thank you.
मैले पहिला के अरे 1 इयर एक्सपिरियन्सवाला एउटा भिडियो बनाएको थिएँ नि, त्यस्तै खालको सिक्वेल हो यो चाहिँ, बिहान आएकोदेखिको।
ए ओके।
अनि त्यही भएर
त्यो स्किन फेड चाहिँ नगरौँ होला होइन, अलिक हल्का त्यो स्किन फेड स्टाइल नै हो, तर अलिकति
कस्तो भन्नु
I didn't I just push it back behind here, yeah.
0 0 0.5, मेरो 0 हो
जस्तै होला मलाई एक्ज्याक्टली। त्योभन्दा अलिकति लामो गरौँ, धेरै स्किन फेड पनि नगरौँ होला अलिक।
0.5। यो चाहिँ मेरो अहिले यो चाहिँ 0 हो, यति नगर्ने 0.5 त्यसो।
नगर्ने।
त्यो आइरहेको समस्या समाधान। अब हामी काट्छौँ, यस्तै हो। अन्त आज के अफिस थियो कि छुट्टी?
अफिस थियो अनि अफिस गएर आएको खास।
अफिस गएर
घरमा पाहुनाहरू छन् त यहाँ, पुरा कपाल खोलेर जात्रा छ अनि भएन भनेर
अनि अङ्कल पनि काट्नु पर्ने होला कि के हो?
खोइ अब नेक्स्ट विक जाँदै हुनुहुन्छ, त्यो मैले सोधिनँ कि।
ए नेक्स्ट विक जाँदै हुनुहुन्छ?
Yeah.
ए सो क्विक, कति 2 मन्थमा आउनु भयो होइन? 2 years 7 week time आएको गएको पत्तै पाउँदैन है।
7 weeks.
आएर यहाँ फ्रेस हुँदा हुँदै टाइम सबै हुन्छ, हुन गयो। यहाँ आएर फेरि अब नेपाल जानलाई पनि प्याकिङमा जाँदा चाहिँ
आएर दुई हप्ता त अब यहाँ के अरे एडप्ट हुनै टाइम लाग्यो। त्यसपछि अब इम्प्रुभ हुन थालेको छ एकदम उसको।
दाइको दाइको स्टोरी टेलिङ ट्याटु हुन्छ नि त प्रायः जस्तो सबै।
त्यो अस्ति नै सायद हाम्रो बनाउँदाखेरि पनि होला क्या, मेरो उसले बनाइदिएको थियो नि त भिडियो क्यान्सरको लागि।
हरेक कुरामा सिक्दै जाने हो।
त्यो स्टोरी टेलिङ के अरे, त्यसमा चाहिँ हामीले एकदमै के अरे त्यो जुन त्यो उमा भिडियोमा मैले बोलेको कुराहरू चाहिँ मैले लेखेको स्क्रिप्ट होइन क्या, त्यो
जस्तै त्यो
मैले लेखेको स्क्रिप्ट हो, तर त्यसलाई पनि फाइनलाइज चाहिँ सुपरभाइजरले गरिदियो कि मेरो।
हो।
स्क्रिप्ट पहिला पास गराउनु पर्छ नि त हामीले बोल्नुभन्दा अगाडि पनि।
ए उहीँ उसमै फेसिलिटीमै?
फेसिलिटीमा मैले यो बोल्छु यति बोल्छु भनेर पठाइदिएपछि अनि उसले अझ काटेर लेखेर मिलाएर होइन अलिअलि गरेर पठाइदिएको हुन्छ क्या।
ए ए
मैले भने पनि त्यही नै हो, तर अब अभियसली हाम्रो इङ्ग्लिस फर्स्ट ल्याङ्ग्वेज नभएको भएर
हाम्रो
अलिअलि त्यो फ्लोमा इस्यु हुन्छ। अब के अरे ऊ शोभा अझ राइटरै हो,
लेखक प्लस सङ्गीतकार रचनाकार मल्टी हस्बेन्ड वाइफै जस्तै हो।
मल्टी ट्यालेन्टेड मान्छे हो।
त्यो हुन्छ नि दोहोरी ब्याटलमा त्यो अगाडि पछाडि दुई साइडमा राख्यो भने दुईजनै उस्तै जान्छ त्यहाँ।
राम्रो छ नि। ए हो र, म फेरि त्यहाँ फेरि बिट्विन के अरे स्याम्पू कि के लेखेको जस्तो लागेको थियो मैले, अनि
तपाईँसँग यो छ नि होइन, लाउनु न त, हजुर लाउँदा नि हुन्छ,
छ म लगाइरहेको थिएँ। ओके।
जसले लाउँदा नि हुन्छ नि। एकदमै बार्बर भनेर हाल्न खोजेको। प्लस यहाँनिर हेयर कट कति एक्सपेन्सिभ छ त्यो प्राइसहरू देखेर लिएर बिहान अघि नुहाउँदा हुन्छ नि, कतिले सोध्छ नि त कति टाइम लाग्छ सिक्नलाई भनेर हुन्छ नि त। यस्तो कुराहरू चाहिँ इन्क्लुड गरेको थिएँ। अब दुईजनालाई कति टाइम लाग्यो।
त्यस्तोमा।
Thank you so much.
7:42 भइसकेको छ। अब चाहिँ 8 बजे हाम्रो काम सकिन्छ र त्यसैले अब हामी क्लिनिङतिर लाग्दैछौँ। क्लिनिङ गरेर 8 बजे क्लोजिङ गरेर हामी घरतिर लाग्छौँ। त्यही हो, या अब 5-6 वर्ष experience as a barber in Adelaide Australia होइन। अब धेरै कुरा सिकियो, सिक्दैछौँ, अझ सिक्दै जानेछौँ। मैले अब यो भिडियोमा इन्क्लुड गरेको अब दुईजनालाई इन्क्लुड गरेर उनीहरूको एक्सपिरियन्स कस्तो भयो, उनीहरूलाई सिक्नलाई कति टाइम लाग्यो, किनभने मान्छेहरूले धेरै सोध्छन् सिक्नलाई कति टाइम लाग्छ यताउता भन्ने कुराहरू हुन्छ होइन। त्यही हो, तपाईँहरूले आफ्नो एन्सर पाउनुभयो होला। र अब चाहिँ म बेला बेलामा यस्तो यो हुन्छ नि हालिरहन्छु बेला बेलामा। अब बेला बेलामा भने तर कहिलेकाहीँ यताउता भइहाल्छ। अघि खालि एकछिन भएर आफ्नो कपाल पनि काटियो, मैले पनि काटेँ, चन्दनले पनि काट्यो। काम गरिसकेपछि आफ्नो टुल्सहरू चाहिँ सेनिटाइज क्लिन गरौँ होइन, किनभने सेफ्टी होइन। फोइलरहरू युज गरेर हुन्छ सबै। अनि तेल सेल लगाउँ, क्लिन सिन गरौँ, पहिला क्लिन सिन गरौँ अनि पछि तेलहरू हालौँ होइन। आफ्नो डेस्कहरू मिररहरू सफा गरौँ। भोलिको लागि आज नै अब रेडी गरेर जाने होइन। म गएर अब खानसाना खान्छौँ केटाहरूले। अब अहिले पहिलाको ठाउँबाट अहिले फेरि नयाँ ठाउँमा सरेको छु। अनि अहिले मनोज भएर रुपेश भाइ छ, केटाहरू सबैजना गेम खेल्दै अहिले खाना बनाउँदैछ केटाहरूले, गएर खाना खाने।